यहोशूको पुस्तक अध्याय 15। यहूदाको अधिकारको भाग। पद 1। अनि यहूदाका सन्तानको भाग तिनीहरूका परिवारहरू अनुसार यो थियो। दक्षिणपट्टि एदोमको सिमानासम्म, जिनको उजाड स्थान चाहिँ दक्षिणी सिमानाको सबभन्दा तल्लो भाग थियो। 2। अनि तिनीहरूको दक्षिणी सिमाना चाहिँ क्षार समुद्रको अन्तदेखि दक्षिणतर्फ घुम्ने खाडीदेखि थियो। 3। अनि दक्षिणतर्फ त्यो अक्रब्बीमको उकालो भएर जिन हुँदै दक्षिणपट्टिबाट कादेश बर्नेअतिर चढ्यो र होस्रोन हुँदै अद्दारतिर उँभो लाग्यो र कर्कापट्टि फेरो मारेको थियो। 4। त्यहाँबाट त्यो अज्मोनतिर अघि बढ्यो र मिश्रको नदीमा निस्क्यो अनि त्यस सिमानाको टुङ्गो समुद्र थियो। यो चाहिँ तिनीहरूको दक्षिणी सिमाना हुनेछ। 5। अनि पूर्वीय सिमाना चाहिँ क्षार समुद्र अर्थात् यर्दनको पुच्छरसम्म थियो। अनि तिनीहरूको उत्तरी भागको सिमाना चाहिँ यर्दनको पुच्छरमा भएको समुद्रको खाडीदेखि थियो। 6। अनि सिमाना बेत होग्ला हुँदै चढ्यो र बेत अराबाको उत्तरपट्टि भएर अघि बढ्यो। अनि सिमाना रुबेनको सन्तान बोहनको ढुङ्गासम्म चढ्दै गयो। 7। अनि सिमाना आकोरको बेसीदेखि दबीरतिर उकालो लाग्यो र उत्तर हुँदै गिलगालतर्फ लाग्यो, जो चाहिँ घाँटीको दक्षिणतिर भएको अदुम्मीमको उकालोको सामु छ। अनि सिमाना एनसेमेसको पानीतिर अघि बढ्यो र त्यसको टुङ्गो चाहिँ एन रेगेलमा थियो। 8। अनि सिमाना हिन्नोमको छोराको बेसी हुँदै यबूसीको दक्षिणीपट्टि उकालो लाग्यो, त्यही नै यरूशलेम हो। अनि सिमाना त्यस पहाडको टाकुरामा चढ्यो, जो पश्चिमपट्टि हिन्नोमको बेसीको सामु छ, जो उत्तरीपट्टि दैत्यहरूको बेसीको अन्त पर्दछ। 9। अनि सिमाना त्यस पहाडको टाकुराबाट नेप्तोहको पानीको धारासम्म तानियो र एप्रोन पहाडका सहरहरूसम्म निस्केर गयो। अनि सिमाना बालासम्म तानियो, जो किर्यात यारिम हो। 10। अनि सिमाना बालादेखि सेइर पहाडसम्म पश्चिमतिर फेरो मारेर उत्तरपट्टिबाट यारिम पहाडको छेउ हुँदै गयो, जो कसालोन हो, र बेतसेमेसतिर ओह्रालो लाग्यो र तिम्नासम्म पुग्यो। 11। अनि सिमाना उत्तरतिर एक्रोनको छेउ हुँदै गयो अनि सिमाना सिक्कारोनसम्म तानियो र बाला पहाड हुँदै गयो अनि एब्नेलसम्म पुग्यो। अनि सिमानाको टुङ्गो चाहिँ समुद्र थियो। 12। अनि पश्चिमी सिमाना चाहिँ महासमुद्र र त्यसको किनार थियो। तिनीहरूका परिवारहरू अनुसार यहूदाका सन्तानको चारैतिरको सिमाना यही हो। हेब्रोन र दबीरमाथि कालेबको विजय। पद 13। अनि यहोशूलाई गरिएको परमप्रभुको आज्ञा अनुसार उनले यपुन्नेका छोरा कालेबलाई यहूदाका सन्तानको बीचमा एक भाग दिए, अर्थात् अनाकका बाबु अर्बाको सहर, जो हेब्रोन हो। 14। अनि कालेबले त्यसबाट अनाकका तिनै छोरा सेसौ, अहिमान र तल्मैलाई अर्थात् अनाकका सन्तानहरूलाई निकालिदिए। 15। अनि त्यहाँबाट उनी दबीरमा दबीरका बासिन्दाहरूमाथि जाई लागे। अनि दबीरको नाम पहिले किर्यात सेपेर थियो। 16। अनि कालेबले भने, जसको किर्यात सेपेरलाई हमला गरेर त्यसलाई कब्जा गर्छ, उसैसँग म आफ्नी छोरी आक्साको विवाह गरिदिनेछु। 17। अनि कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यसलाई कब्जा गरे अनि उनले तिनीसँग आफ्नी छोरी आक्साको विवाह गरिदिए। 18। अनि यस्तो भयो, जब आक्सा ओत्निएल कहाँ आइन्, तब तिनले उनलाई तिनका बुबासँग एउटा जमिन माग्न सुर्याइन्। अनि तिनी आफ्नो गधाबाट ओर्लिन्। तब कालेबले तिनलाई भने, तिमी के चाहन्छौ? 19। अनि तिनले जवाफ दिइन्, मलाई एउटा आशिष दिनुहोस्, किनकि तपाईँले मलाई दक्षिणको जग्गा त दिनुभएको छ, मलाई पानीका मुहानहरू पनि दिनुहोस्। तब तिनले तिनलाई माथिल्ला मुहानहरू र तल्ला मुहानहरू दिए। 20। यहूदाका सन्तानको कुलको अधिकारको भाग तिनीहरूका परिवारहरू अनुसार यही हो। 21। अनि दक्षिणपट्टि एदोमको सिमानातिर यहूदाका सन्तानको कुलको पल्लो छेउका सहरहरू यिनै हुन्: कब्सेल, एदेर, यागुर। 22। किना, दिमोना, अद्दादा। 23। केदेश, हासोर, इत्नान। 24। जीप, तेलेम, बालोत। 25। हासोर, हदत्ता, किर्यात र होस्रेन, जो हासोर हो। 26। आमाम, सेमा, मोलादा। 27। हसरगद्दा, हेस्मोन, बेत पालेत। 28। हसरसुआल, बेरसेबा, बिजोतिया। 29। बाला, इम, एसेम, मतमन्ना, सन्सना। 32। लबाओत, सिल्हिम, एन र रिम्मोन, तिनका गाउँ बस्तीहरू समेत सबै 29 सहरहरू छन्।
33। अनि तराईमा अस्ताओल, सोरा, अस्ना। 34। जानोह, एनगिन्निम, तप्पुह, एनाम। 35। एर्मुत, अद्दुलाम, सोको, आजेका।
36। साराइम, अदितैम, गदेरा र गदेरोतैम, तिनका गाउँ बस्तीहरू समेत 14 सहरहरू। 37। सनान, हदास्सा, मिग्दलगाद। 38। दिलान, मिस्पे, योक्तएल। 39। लाकिस, बुस्कत, एग्लोन। 40। कब्बोन, लहमाम, कित्लिस। 41। गदेरोत, बेतगादोन, नामा र मक्केदा, तिनका गाउँ बस्तीहरू समेत 16 सहरहरू। 42। लिब्ना, एतेर, आसान। 43। इप्ताह, अस्ना, नसिब। 44। किल्ला, अक्जिब र मारेसा, तिनका गाउँ बस्तीहरू समेत 9 सहरहरू। 45। त्यसका सहरहरू र त्यसका गाउँ बस्तीहरू समेत एक्रोन। 46। एक्रोनदेखि लिएर समुद्रसम्म अश्दोदनेर भएका सबै सहरहरू तिनका गाउँ बस्तीहरू समेत। 47। अश्दोद त्यसका सहरहरू र त्यसका गाउँ बस्तीहरू समेत, गाजा त्यसका सहरहरू र त्यसका गाउँ बस्तीहरू समेत, मिश्रको नदी र महासमुद्र र त्यसको किनारासम्मै। 48। अनि पहाडी देशमा सिमिर, एत्तिर, सोको। 49। दन्ना, किर्यातसन्ना, जो दबिर हो। 50। अनाब, एस्तमोअ, आनिम। 51। गोसेन, होलोन र गिलोह, तिनका गाउँ बस्तीहरू समेत 11 सहरहरू। 52। अरब, दुमा, एसान। 53। यानुम, बेत्तपुह, आपेका। 54। हुम्ता, किर्यात अर्बा, जो हेब्रोन हो, र सियोर, तिनका गाउँ बस्तीहरू समेत 9 सहरहरू। 55। माओन, कर्मेल, जीप, युप्ता। 56। इजरायल, योक्दाम, जानोह। 57। कैन, गिबा र तिम्ना, तिनका गाउँ बस्तीहरू समेत 10 सहरहरू। 58। हलहुल, बेतसुर, गदोर। 59। मारात, बेत अनोत र एल्तकोन, तिनका गाउँ बस्तीहरू समेत 6 सहरहरू। 60। किर्यात बाल, जो किर्यात यारिम हो, र रब्बा, तिनका गाउँ बस्तीहरू समेत 2 सहरहरू। 61। उजाड स्थानमा बेत आराबा, मिद्दिन, सक्काका। 62। निप्सान, नुनको सहर र एन गादी, तिनका गाउँ बस्तीहरू समेत 6 सहरहरू। 63। तर यरूशलेमका बासिन्दाहरू अर्थात् यबूसीहरू चाहिँ यहूदाका सन्तानले तिनीहरूलाई निकाल्न सकेनन्। यसैले यबूसीहरू त आजको दिनसम्म यहूदाका सन्तानसँगै यरूशलेममा बस्छन्।